म हार्दिक अनुरोध गर्दछु। उपमेयरज्यू।
सबैलाई नमस्कार। कार्यक्रम उद्घोषकजी, शिक्षक महासङ्घ गौरादह नगर अध्यक्षज्यू, सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, बाल शिक्षिकाज्यूहरू, कर्मचारी मित्रहरू, सुरक्षा निकायका प्रमुखज्यू र सम्पूर्णमा म गौरादहको तर्फबाट, नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। वास्तवमै यहाँहरूको सेड्युल अनुसार आफ्ना मागहरूलाई लिएर गौरादह नगर महासङ्घ नगर समितिको तर्फबाट आफ्ना समस्याहरू लिएर गौरादह नगरपालिकामा 13 बुँदे मागहरू यहाँहरूले राखिसक्नु भएको कुरा जानकारी प्राप्त भयो र त्यो 13 बुँदे माग अनुसार यहाँहरूलाई सम्बोधन गर्ने कुराहरूमा धेरै खालका कुराहरू त आइसकेका छन्। खट्टा मिठा जेसुकै भए पनि अहिले वास्तवमा हामीले नगरसभा गर्नुभन्दा अगाडि जुन कोरोनाको अवस्था थियो, त्यो अवस्थामा जति बेला हामीले हाजिर गरेनौँ, हाजिर नगर्दाखेरि भनेको चाहिँ भोलि बेरुजु आउन सक्छ भन्ने ढङ्गले त्यो 6 महिनाको बजेट यहाँहरूले पाउने सेवा सुविधा कटौती भएको छ। अब कटौती गर्न हुने नहुने भन्ने कुरो मैले यहाँहरूलाई जवाफ दिन सक्दिनँ, किनभने त्यो भनेको कानुनी कुराहरू हो। सम्बोधन यहाँहरूलाई गर्नुपर्छ। म यहाँहरूले भनेको जसरी महिला शिक्षकहरूले महिलाहरूको हकमा महिलाले नबोले भन्ने कुराहरू आएको छ, त्यो त अब कानुनी कुरा हो। मैले आफ्नो कुरा र मैले राख्नुपर्छ भन्ने कुरा हामीले अब नराखेको पनि होइन, राखेको पनि हो, तर पनि हाजिरी नभइसके पछाडि भनेको त्यसलाई चाहिँ कानुनी रूपले दिन मिल्दैन। त्यसले गर्दाखेरि त्यो 6 महिनाको चाहिँ अब कटौती भयो र त्यसमा हामीले कुनै पनि ठाउँमा त्यो जुन काटेको भन्नुभएको छ, त्यो काटेको बजेटलाई हामीले कुनै पनि अन्य ठाउँमा जस्तै कोर्लाबारीमा दिएको पनि होइन, कोरोनामा चलाएको पनि होइन, त्यो चाहिँ भौतिक पूर्व हाम्रै विद्यालय 32वटा विद्यालयहरूमध्ये कुन कुन विद्यालयलाई हो त्यो भौतिक पूर्वाधारमा हामीले त्यो खर्च गरिसकेको अवस्था र त्यस पछाडि हामीले नगरसभामा त्यो प्रस्तावसहित अब लगिसके पछाडि नगरसभाले पनि पास गरिसके पछाडि र विद्यालयले पनि हाजिरी प्रमाणित नगरिसके पछाडि मिल्दैन कि भन्ने ढङ्गको अब मेरो बुझाइमा भन्ने कुरा त्यो हो। र अहिले हिजो यहाँहरूको आन्दोलन सुरु भइसके पछाडि जुन 13 बुँदे सहमति, 13 बुँदे मागहरूलाई लिएर नगरपालिका आइसक्नु भइसके पछाडि मेयर साहबले वार्ताको लागि बोलाउनु भएको छ। त्यो वार्तामा के के भयो अब त्यो पनि मलाई चाहिँ थाहा छैन होइन। अब त्यस पछाडि भनेको मैले अहिले भनिरहँदाखेरि भनेको यहाँहरूलाई सम्बोधन गर्नुपर्छ, सकेसम्म सम्बोधन गर्नुपर्छ, मिल्दै नमिल्ने कुराहरूमा चाहिँ गर्नुपर्छ भनेर पनि अब हुने रहेन रहेछ भन्ने मलाई लाग्छ होइन। सकेसम्म चाहिँ यहाँहरूलाई सम्बोधन गर्नुपर्छ, काटिनु हुँदैन भन्ने कुराहरू हो, तर कसरी मिलाउन सकिन्छ त त्यो भित्र रहेर होइन, त्यो कुराहरूलाई चाहिँ हाम्रो नगरपालिकाको कार्यपालिकाको बैठकमा यहाँहरूले राखेका कुराहरूलाई चाहिँ अब मेयर साहबले पनि अब ल्याउनु नै हुन्छ, किनभने मेयर साहबको नै अब दायित्व हो। मेयर साहबले कसरी जाने त भनेर एउटा सहमति गराउनु पर्छ। त्यो सहमति अनुसार हामी त्यहाँ पनि अब मेयर साहबले एक्लैले गर्ने कुरा भएन, कार्यपालिकाले निर्णय गरेको कुरा। अनि कार्यपालिकामा हामी लाने कुरामा यहाँहरूसँग म चाहिँ मैले भन्ने कुराहरू चाहिँ अब कार्यपालिकामा लान्छौँ, मेयर उपमेयर अधिकृत बस्छौँ, प्रमुख प्रशासकीय अधिकृत बस्छौँ अनि सरसल्लाह गर्छौँ, वडाध्यक्षहरूलाई राख्छौँ र कार्यपालिकामा लगेर यहाँहरूलाई सम्बोधन गर्न सक्ने सम्बन्धको हामी सम्बोधन गर्छौँ भन्ने मेरो तर्फबाट चाहिँ मेरा कुराहरू यिनै हुन्। र धेरै कुराहरू यहाँहरूले अब राख्नु भएको छ, आफूलाई अब कटौती हुँदाखेरिको पीडालाई राख्नु भएको छ, त्यो स्वाभाविक हो। राख्नु पनि राम्रो कुरा हो, नराम्रो कुरा म भन्दिनँ। तर कानुनी ढङ्गले मिल्छ मिल्दैन, त्यो मिल्ने थियो यदि भने हिजो हामीहरूले पनि काट्ने थिएनौँ होला भन्ने लाग्छ मलाई। तर अब काटियो, काटिसके पछाडि समस्या आयो, समस्या आइसके पछाडि अब त्यो समस्याको समाधान कसरी गर्ने त भन्दाखेरि हामी कार्यपालिका बसेर अनि यहाँहरूसँगको माग अरू पनि अब होलान्, 13 बुँदे भने भन्नुभएको छ। अब त्यो 13वटा बुँदा त अब के कसरी के कस्ता कस्ता छन् होइन, अब त्यो सम्बन्धी त हामी सबैले कार्यपालिकाले नै हेरेर कार्यपालिकाले जति सक्दो सम्बोधन गर्नुपर्छ। हाम्रो संस्था हो, हाम्रो शैक्षिक संस्था हो, त्यसले गर्दाखेरि त्यो शैक्षिक संस्थाको उत्तरोत्तर प्रगतिको निम्ति, बालबालिकाहरूको भविष्यको निम्ति, अभिभावकहरूको भविष्यको निम्ति हामीले सम्बोधन गर्न सक्ने सम्म भोलि गर्नेछौँ।